नमस्कार साथीहरू, आज म यहाँहरूलाई यस पीके सर वाइटी च्यानल अन्तर्गत स्वागत गर्न चाहन्छु। आजको यस भिडियोमा म आज प्रदर्शन हुन लागिरहेको यो जेनजी अभियान के हो र यसको सुरुवात कहाँबाट भयो र यो अहिले नेपालमा चाहिँ किन यसको प्रदर्शन हुन लागिरहेको छ भन्ने जस्ता विभिन्न कुराहरूको बारेमा चाहिँ यस भिडियोमा आज म जानकारी दिन गइरहेको छु। कृपया यस भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। साथै तपाईँ यस च्यानलमा नयाँ आउनुभएको छ भने कृपया यस च्यानललाई सब्सक्राइब गर्न पनि नभुल्नुहोला। जेनजी को हुन् र किन यिनीहरूले चाहिँ प्रदर्शन गर्न लागिरहेका छन् भन्ने कुरामा हामी हेरौँ। आज अथवा भदौ 23 गते अर्थात् सेप्टेम्बर 8 मा चाहिँ काठमाडौँको माइती घरदेखि बानेश्वरसम्म बिहान 11 बजेबाट चाहिँ जेनजी अथवा चाहिँ युवा पुस्ताहरूले चाहिँ देशमा भइरहेको बढ्दो भ्रष्टाचार, व्यथिति, त्यस्तै विसङ्गति, साथै सरकारले लगाएको सोसल मिडियामाथिको प्रतिबन्धको निर्णय को विरोध गर्दै चाहिँ यो प्रदर्शन हुन लागिरहेको छ। साथै यस अभियानलाई चाहिँ विभिन्न युवा पुस्ताका नेताहरूले जस्तै बालेन भयो, रवि लामिछानेदेखि लिएर विभिन्न नाम चलेका चर्चित कलाकारहरूले साथै चर्चित व्यक्तिहरूले समेत समर्थन दिइरहेका छन्। यसै बीचमा चाहिँ सञ्चार तथा सूचना मन्त्री पृथ्वी सुब्बा गुरुङको सुरक्षालाई चाहिँ अझै कडा रूपमा बनाइएको छ। साथै आज हुन लागिरहेको सम्भावित जोखिमलाई चाहिँ मध्यनजर गर्दै उपत्यकाको सुरक्षा पनि निकै कडा चाहिँ बनाइएको छ। अब यस अनुसार हामीले आखिरमा चाहिँ को हुन् त जेनजी भन्ने कुरालाई चाहिँ हेरौँ। जेनजी नेपालमा चाहिँ लगभग 1997 देखि 2012 सम्म बिचमा जन्मेका युवाहरू जो 28 वर्षभन्दा मुनिका युवाहरू रहेका छन् र जो चाहिँ अहिले धेरैजसो कलेज जाने या पढ्दै गरेका, स्टार्टअप सुरु गर्ने प्रक्रियामा रहेका, सोसल मिडियामा सक्रियमा रहेका युवा पुस्ताहरू, त्यस्तै प्रविधिमा निपुण युवा वर्ग चाहिँ यो पुस्तामा पर्दछन्। उनीहरू चाहिँ टिकटक, फेसबुक, इन्स्टाग्राम जस्ता प्लेटफर्महरूमा प्रतिभाशाली छन्। साथै वैकल्पिक करियर, फ्रिलान्सिङ, त्यस्तै युट्युब, अनलाइन बिजनेस आदिहरूमा चाहिँ खोज्ने चलनहरू चाहिँ यिनीबाटै चाहिँ आएको हो। त्यस्तै गरी जेनजी भन्ने शब्दको सुरुमा प्रयोग भनेको 2000 को दशकतिर चाहिँ सुरुवात भएको मानिन्छ, जब मिलियन्स जेन वाइले बिस्तारै चाहिँ वयस्क हुँदै गएपछि सो पुस्ताको चाहिँ क्रममा बिस्तारै विस्तार हुँदै जेन एक्स, जेन वाई हुँदै हुँदै चाहिँ अहिले जेन जेड भनेर चाहिँ यसको क्रम राखिएको छ। यो पुस्ता चाहिँ इन्टरनेट, त्यस्तै स्मार्टफोन र सोसल मिडियासँग चाहिँ हुर्किएको पुस्ता हो। त्यसैले कतिपयलाई यसलाई डिजिटल नेटिभ्स पनि भनेर चाहिँ भन्ने गर्दछन्। त्यस्तै गरी अब हामी हेरौँ जेनजीको विशेषता के हो त भन्दाखेरि प्रविधिमा हुर्किएका, इन्टरनेट, स्मार्टफोन भयो, त्यस्तै कम्प्युटर र एआई जस्ता प्रविधिसँगै हुर्किएका चाहिँ छन्। युट्युब भयो, टिकटक, इन्स्टाग्राम, स्न्यापच्याटहरू आदिमा चाहिँ धेरै सक्रिय रहेका हुन्छन्। त्यस्तै सूचना सजिलै प्राप्त गर्ने गुगल, युट्युब, च्याट जिपिटी जस्ता प्लेटफर्महरूबाट चाहिँ छिटो जानकारी लिन सक्छन्। त्यस्तै लामो लेख पढ्नभन्दा छोटो भिडियोहरू चाहिँ हेर्न चाहिँ रुचाउने गर्दछन्। त्यस्तै गरी सामाजिक सचेतना, लैङ्गिक समानता, वातावरणीय मुद्दा, सामाजिक स्वास्थ्य अधिकारहरूमा चाहिँ सचेत हुने गर्दछन्। त्यस्तै स्वतन्त्र सोच भएका, परम्परागत सोचलाई चाहिँ चुनौती दिन सक्ने, आत्मपहिचान र स्वतन्त्र निर्णयलाई चाहिँ महत्त्व दिने गर्दछन् यो पुस्ताका मानिसहरूले। भने विभिन्न सञ्चार शैलीहरूमा नि उनीहरू चाहिँ सक्रिय रूपमा चाहिँ रहेका हुन्छन्। इमोजी भयो, जिआइएफ, मेमो, सर्ट भिडियो आदिबाट चाहिँ सञ्चार गर्ने गर्दछन्। तत्काल प्रतिक्रिया वा वास्तविकता चाहिँ प्राथमिकता चाहिँ हुने गर्दछ। प्रदर्शनलाई चाहिँ समर्थन दिँदै काठमाडौँ उपत्यकाका मेयर बालेन शाहले पनि एउटा स्ट्याटस राखेर चाहिँ समर्थन देखाएका छन्, जसमा उनले भनेका छन् भोलिको र्याली स्पष्ट रूपमा चाहिँ जेनजेडको हो। उहाँहरू भनेको 28 वर्ष मुनिका हुनुहुन्छ, जसको लागि म अझै बुढो देखिन्छु। मलाई उहाँहरूको इच्छा, उद्देश्य, सोच बुझ्न अथवा बुझ्नु मन छ। भोलिको स्फूर्त र्यालीमा कुनै पार्टी नेता, कार्यकर्ता, सांसद, त्यस्तै बौला भन्ने एउटा शब्द पनि उनले चाहिँ यहाँनिर प्रयोग गरेका देखिन्छन्। यो पनि एउटा युवाको आक्रोशलाई नै उनले चाहिँ व्यक्त गरेको भनेर बुझिन्छ। यस्तै विभिन्न चर्चित कलाकारहरू भयो, अनमोल केसीदेखि लिएर अरू विभिन्न चर्चित व्यक्तिहरू अथवा कलाकारहरूले पनि आफ्नो पेज मार्फत, आफ्नो चाहिँ सोसल मिडिया मार्फत चाहिँ समर्थन गरेको देखिन्छ। यहाँ सबैको कुरा राख्न नसकिए पनि धेरै कलाकारहरूले पनि समर्थन गरेको देखिन्छ।
यस्तै गरी राष्ट्रिय स्वतन्त्र पार्टीले पनि सभापति रवि लामिछानेद्वारा पनि भोलिको चाहिँ एउटा प्रदर्शनलाई चाहिँ सहमति देखाएको अथवा समर्थन गरेको कुरा चाहिँ देख्न सकिन्छ। यस्तै गरी यहाँनिर सञ्चारको हकहरूमा चाहिँ हाम्रो यो कि विभिन्न कुराहरू विद्युतीय प्रकाशन, सञ्चार तथा छापा लगायतका जुनसुकै माध्यमबाट कुनै समाचार, सम्पादकीय, लेख रचना तथा अन्य कुनै पाठ्य अथवा चाहिँ श्रव्य दृश्य सामग्रीहरूको प्रदर्शन तथा प्रचार गर्न, सूचना प्रवाह गर्न र छाप्न पूर्ण प्रतिबन्ध लगाइने छैन भन्ने कुराहरूदेखि लिएर विभिन्न कानुन बमोजिम बाहेक कुनै छापा, विद्युतीय प्रसारण तथा टेलिफोन लगायतका सञ्चारलाई चाहिँ अवरोध गरिने छैन भन्ने चाहिँ हाम्रो ऐन नियममा हुँदाहुँदै पनि यहाँनिर विभिन्न तरिकाले चाहिँ सोसल मिडियाहरूमा चाहिँ बन्देज लगाएको पनि देखिन्छ। त्यस्तै गरी धेरै युवा पुस्ताहरूले चाहिँ यो अभियानलाई समर्थन गर्दै आफ्नो सोसल मिडियाहरूको स्टोरीहरूमा पनि यो कुराहरूलाई चाहिँ स्टोरीमा राख्दै चाहिँ धेरै युवाहरूले चाहिँ समर्थन गरेको पनि देखिन्छ। त्यस्तै गरी अब हेरौँ हामी किन चाहिँ बाध्य भयो त जेनजेड पुस्ताहरू चाहिँ प्रदर्शन गर्न। प्रदर्शन नगर्दा पनि हुन्थ्यो होला, तर किन चाहिँ बाध्य पुर्याइयो भन्दाखेरि सामाजिक सञ्जालमा चाहिँ अचानक प्रतिबन्ध लगाइयो। नेपाल सरकारले सेप्टेम्बर 4 अथवा 2082 चाहिँ करिब 26 थरी सामाजिक सञ्जालहरू जस्तै फेसबुक, एक्स, पूर्व ट्विटर, त्यस्तै चाहिँ युट्युब, इन्स्टाग्राम, वाट्सएप लगायतका विभिन्न सोसल मिडिया प्लेटफर्महरूमा चाहिँ प्रतिबन्ध लगाउने चाहिँ एउटा सूचना निकालेर अहिले चाहिँ प्रतिबन्धको रूपमा पनि रहेको छ, केही कुराहरूमा चलिरहेको छ र यसको चाहिँ पूर्ण रूपमा चाहिँ विरोध गर्दै चाहिँ यहाँनिर एउटा सूचना पनि निकालेको छ, जसमा चाहिँ विभिन्न निष्क्रिय गराउने भएका सामाजिक सञ्जालहरू भनेर यहाँनिर लिस्टै 26वटा जति लिस्टहरू चाहिँ निकालेर चाहिँ यसरी चाहिँ प्रदर्शन गर्ने अथवा यसलाई चाहिँ बन्देज लगाउने कुरा गरिरहेको छ। यस विभिन्न तरिकाले चाहिँ सामाजिक सञ्जाललाई चाहिँ निष्क्रिय गराउन लागि कारणले पनि यो प्रदर्शन चाहिँ हुन लागेको देखिन्छ। त्यस्तै गरी धनी शक्तिशाली परिवारको विलासी जीवनशैली, सोसल मिडियामा चाहिँ नेपो बेबी ट्रेन्ड मार्फत चाहिँ राजनीतिक नेताहरूका सन्तानहरूको विलासी जीवनशैलीलाई चाहिँ आम युवाहरूका कठिन सङ्घर्षको छविसँग तुलना गर्ने भिडियोहरू चाहिँ भाइरल भइरहेका छन्, जसले युवा वर्गमा असमानता र भ्रष्टाचार विरुद्धको चेतना चाहिँ बलियो बनाएको देखिन्छ। विभिन्न चाहिँ जुन राजनीतिक दलमा चाहिँ अब्बल रूपमा रहेका अहिलेका नेताहरू छन्, उहाँहरूको चाहिँ छोराछोरीहरूको चाहिँ जीवनशैलीहरू पनि हामीले चाहिँ विभिन्न सोसल मिडियाहरूमा बेला बेलामा चाहिँ सेयर भएको देखिन्छ। त्यहाँ चाहिँ धेरै विलासीको जीवनशैली चाहिँ जिरहेका छन् उनीहरूले केही नगरिकन भने अरू धेरै आम युवाहरूले चाहिँ खाना लाउनको लागि पनि धेरै सङ्घर्ष चाहिँ गरिराख्नु परेको अवस्था देखिन्छ र यही अवस्थालाई पनि चिरफार गर्न, यो हुन नदिन पनि भोलिको चाहिँ प्रदर्शन हुन लागिरहेको हो। त्यस्तै गरी अनौपचारिक नेटवर्कमा चाहिँ मन सार्नु, जब चाहिँ 26 प्लेटफर्महरू बन्द भए त्यसबाट चाहिँ एउटा टिकटक मात्रै बाँकी रह्यो, जसले युवाहरूलाई चाहिँ आन्दोलन समन्वय गर्न माध्यम पनि प्रदान गर्यो भनेको छ। त्यस्तै गरी प्रदर्शनी आयोजनाहरूको सङ्गठनात्मक रूप चाहिँ यो आन्दोलन चाहिँ 28 वर्षका युवाहरूले कुनै पनि पार्टीको समर्थन बिना अथवा चाहिँ नेतृत्व रहित लिडरलेस एन्ड नन पार्टिसियन रूपमा चाहिँ सञ्चालन गरिरहेका छन्। मुख्य स्थलहरूमा माइतीघर, मण्डला र नयाँ बानेश्वरतिर चाहिँ यसको चाहिँ प्रदर्शनहरू गर्ने कुरा गरेका छन् भनेको छ। यसअघि पनि विभिन्न देशहरू जस्तै केन्या, सर्बिया, अफ्रिका लगायतका अफ्रिकाका विभिन्न मुलुकहरूमा, त्यस्तै बङ्गलादेश लगायतका विभिन्न देशहरूमा चाहिँ यो जेनजी प्रदर्शन भइसकेको छ। त्यसै गरी चाहिँ अफ्रिकी देशहरूमा आर्थिक असमानता, कर नीति, त्यस्तै लोकतान्त्रिक अधिकार आदिमा चाहिँ आवाज उठाउन चाहिँ राष्ट्रिय स्तरमै आन्दोलनहरू चलाएको पनि रहेका छन्। त्यस्तै बङ्गलादेशमा पनि सरकारी जागिरमा भएको चाहिँ कोटा प्रणालीको विरोधमा, जुन कोटा प्रणालीले गर्दा युवालाई चाहिँ अवसरबाट वञ्चित हुनु परेको थियो, त्यस्तै यो प्रदर्शन चाहिँ धेरै रूपमा व्यापक भएको कारणले चाहिँ प्रधानमन्त्रीकै पतन भएको उदाहरणहरू पनि हामीले चाहिँ भर्खरै न्युजहरूमा चाहिँ देख्न पाइरहेका छौँ अथवा भर्खरै योभन्दा केही समय अगाडि चाहिँ भएको कुराहरू थियो। त्यस्तै गरी अब नेपालमा पनि आजबाट चाहिँ एउटा यो जुन चाहिँको प्रदर्शन हुन लागिरहेको छ। अब यो प्रदर्शनलाई सबै कुराहरूले अथवा हामी जस्ता युवाहरूले त यसलाई सपोर्ट गरि नै हाल्छौँ, त्यो सँगसँगै विभिन्न कलाकारहरूदेखि लिएर सबै कुराहरूले चाहिँ यसलाई सपोर्ट गरेको देखिन्छ। अब हेर्दै जाउँ यसको परिवर्तन अथवा यसपछि के हुन्छ भन्ने कुराहरू त हामी यस पछि चाहिँ अब हेर्दै जानेछौँ। तर पनि यसले चाहिँ हामीले के चाहन्छौँ भन्दाखेरि नेपालमा चाहिँ सकारात्मक किसिमको चाहिँ परिवर्तनहरू आओस्। जस्तो अहिले नेपालमा बढिरहेको भ्रष्टाचार, बेथिति, त्यस्तै यो सामाजिक सञ्जालमा लगाइन लागेको प्रतिबन्धहरूदेखि लिएर यी सबै कुराहरूलाई चाहिँ हट्दै जाउन्। यो कानुनमा लगाइएको एउटा कानुनमा रहेर चल्नुपर्छ भन्ने कुरा राखिएको छ, जुन सामाजिक सञ्जालहरूलाई नि कानुनी रूपमा चाहिँ ल्याउँदै यसलाई चाहिँ सञ्चालनमा ल्याइयोस्, जसले गर्दाखेरि धेरै युवा पुस्ताहरूले चाहिँ सोसल मिडियाको प्लेटफर्मबाट चाहिँ आम्दानी गरिरहेका छन्। धेरै युवा पुस्ताहरूले युट्युब, फेसबुक लगायतका विभिन्न प्लेटफर्महरूबाट चाहिँ आम्दानी गरिरहेका छन् भने अन्य धेरै व्यक्तिहरूलाई पनि उनीहरूले चाहिँ रोजगार दिन चाहिँ सकिरहेका छन् अथवा रोजगार दिइरहेका छन्। तर अब यसरी सबै प्लेटफर्मै बन्द भयो भने त हामी फेरि चाहिँ बिस्तारै चाहिँ ढुङ्गे युगतिरै फर्किने अवस्था जस्तो पनि देखिन्छ। के भन्न चाहन्छौँ भने यी सबै कुराहरूलाई चाहिँ फेरि पुनः रूपमा चाहिँ सुचारू होस्, यसलाई चाहिँ अलिकति कानुनी रूपमा चाहिँ लगियोस् र नेपाल सरकारले पनि अब विभिन्न सोसल मिडियाहरू लाई चाहिँ यहीँनिर चाहिँ कार्यालयहरू राख्नुपर्छ अनि त्यसको डाटाहरू दिनुपर्छ भन्ने कुराहरू गरिरहेका छन्। अब र नेपाल सरकारले पनि यो मेटा कम्पनीहरूसँग पनि पहिल्यैदेखि कुरा गरेर मेटाको चाहिँ यहीँनिर अफिस राख्नु पर्यो र यहाँ भएका डाटाहरू चाहिँ हामीलाई उपलब्ध गराउनु पर्यो भन्ने किसिमको चाहिँ माग राखेका छन् र मेटाहरूले चाहिँ त्यसरी डाटा चाहिँ उपलब्ध गराउन सकिँदैन भन्ने कुराको कारणले गर्दाखेरि चाहिँ यो अहिले विवाद चाहिँ आएको देखिन्छ। र यो अरू केही पनि होइन, हामीले सरसर्ती बुझ्दाखेरि पनि के कुरा चाहिँ बुझ्न सकिन्छ भन्दाखेरि नेपाली नेताहरूलाई चाहिँ धेरै प्लेटफर्म मार्फत, सोसल मिडिया मार्फत चाहिँ गाली गलौज चाहिँ गरिरहेको देखिन्छ। अब त्यो कारणले गर्दाखेरि चाहिँ कसले गाली गलौज गर्यो उनीहरूसँग डाटा भए पश्चात त यसले चाहिँ गरेछ भनेर चाहिँ त्यसलाई चाहिँ ट्र्याक गर्नको लागि अनि कारबाहीको दायरामा ल्याउनको लागि चाहिँ अहिलेको यो प्लेटफर्महरू अथवा यहीँनिर चाहिँ अफिस बनाउनुपर्छ भन्ने कुराहरू चाहिँ गरिरहेको चाहिँ हामीले बुझ्न सकिन्छ। र यी कुराहरूलाई चाहिँ जसरी हुन्छ एउटा मिलाएर चाहिँ सोसल मिडियाहरूदेखि लिएर सबै कुराहरू चाहिँ सुचारू होस् भन्ने हाम्रो पनि चाहना रहेको छ। हवस् त आजको भिडियोमा यति नै। तपाईहरुलाई आजको यो भिडियो कस्तो लाग्यो? कृपया यो भिडियो मन परेमा लाइक गर्नुहोला, साथै साथीहरूलाई सेयर गर्न पनि नभुल्नुहोला र यस्तै किसिमका विभिन्न जानकारीमूलक भिडियोहरू हेर्नको लागि कृपया यस च्यानललाई सब्स्क्राइब गर्न पनि नभुल्नुहोला। हवस् त हामी फेरि अर्को भिडियोमा भेट्नेछौँ। बाई।